भन्नुहुन्छ हजुरले?
राति राति हिँड्न हुन्न, चाँडै घर आउनुपर्छ, डुल्न हुन्न धेरै भन्छु।
डुलेको एक महिनापछि हो म चाहिँ अनि बजार गएको, त्यत्तिकै कामहरू चाहिँ थियो अनि सो त्यही कारणले पनि गएको। अनि चाहिँ मम्मी चाहिँ यस्तो भन्नुहुन्थ्यो, किन भन्ने,
कहाँ डुल्न जाने त नि,
अनि यत्रो दिनपछि घरै बसेर के गर्ने त?
घर बस्ने, कहाँ डुल्ने त नि, बेकार डुल्न हुन्न कि धेरै।
अनि भ्लग गर्न कहाँ यहाँ घर बसेको हेर्न पनि पर्दैन सबैले।
ए त्यसो भए डुल, नराम्रो ठाउँमा नभए डुल।
त्यही त, कहाँ नराम्रो ठाउँमा गएको। अनि चाहिँ धुलै धुलो भएको जुत्ता चाहिँ यस्तो धुलो भएको नि पुरै, अनि बाटोमा चाहिँ यस्तो धुलै धुलो भएको बाटोमा चाहिँ। अब तपाईँहरूको डिमान्ड अनुसारको त्यो चाहिँ भएन, किनकि भ्लग चाहिँ त्यो हाल्न पाइनँ। अनि चाहिँ सो त्यही कारणले नै अब उस हुन्छ। अनि चाहिँ जे होस् तपाईँहरूको माया साथ सपोर्ट आइरहेको छ, अनि भ्लग गर्नु मन लागिरहेको छ। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ धेरै खुसी छु। अनि चाहिँ यस्तै साथ सपोर्ट दिनु होला। अनि एक दुई दिन दुई चार दिन वेट गर्नुहोस्, तपाईँहरूको डिमान्ड अनुसारको भ्लगहरू अनि आउँछ। अनि चाहिँ यो उमेरमा चाहिँ धेरै केटाहरू बिग्रेको हुन्छ नि, सो त्यही कारणले चाहिँ सबैजना नबिग्रिनु होला, आफ्नो आफ्नो लाइफ बनाउनुहोस् अनि आफ्नो आफ्नो कामहरू गर्नुहोस्। अनि चाहिँ मैले चाहिँ भन्नु खोजेको किनभने चाहिँ अब मैले पनि कुनै टाइममा हिँडेँ होला केटाहरूसित, अहिले पनि हिँड्छु हिँड्नलाई चाहिँ, तर चाहिँ म त्यस्तै बिग्रेर हिँड्ने होइन। अनि चाहिँ सबैले आफ्नो आफ्नो कामतिर पनि ध्यान दिनुहोस्, आफ्नो पढाइतिर पनि ध्यान दिनुहोस्, मेरो भ्लगलाई पनि माया गरिदिनुहोस् एकदम एकदमै। अनि चाहिँ सो अनि चाहिँ धेरै कुराहरू छ गर्नलाई चाहिँ, अब भोलिको भ्लगहरूमा पनि गर्छु। अनि सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी जो आज चाहिँ डेली भ्लग हान्ने भनेर चाहिँ आजदेखि चाहिँ हिजो नि हाने, अनि आज पनि हान्छु भोलि पनि हान्छु भनेर सोचिरहेको छु। अनि के कसो हुन्छ त, तपाईँहरूको कति माया आउँछ, अनि चाहिँ डेली भ्लग पनि हाल्छु। अनि चाहिँ ठ्याक्क आज चाहिँ लगभग म चाहिँ चाँडै चाहिँ उठेको थिएँ, लगभग 6 साढे 6मा उठेको थिएँ। अनि चाहिँ एकछिन यताउति मोबाइलहरू एडिटहरू हान्नु ओर्नु भिडियोहरू अपलोड हुनुहुन्थ्यो, सो त्यही कारणले अनि चाहिँ ठ्याक्क अपलोडहरू गरेर उरेर अनि चाहिँ ठ्याक्क भयो। अब फेरि अहिले पनि यो भिडियो स्टार्ट गर्नु पऱ्यो, अहिले स्टार्ट नगर्ने भने दिउँसो स्टार्ट गर्ने भने फेरि झ्याउ हुन्छ मम्मी गएपछि चाहिँ। अनि सो त्यही कारणले अनि ट्याक्क घाम हेर्नु न च्याक्क के आजको मौसम चाहिँ ठ्याक्क छ। अनि हेर्नु न क्या दामी देखिएको कि, तर अनि ट्याक्क दामी पनि देखिएको। अनि चाहिँ बिहान बिहानै म चाहिँ लगभग 8:30 बजेतिर चाहिँ भ्लग गरेको चाहिँ धेरै पछि जो हो कि, अनि चाहिँ धेरै लङ टाइम पछि चाहिँ गरेको। अनि चाहिँ ट्याक्क आज चाहिँ कहाँ जाने होला, के जाने के गर्ने होला भनेर त बाहिरको उसले चाहिँ थाहा पाइसक्नु भयो होला टाइटल र थम्बनेलले चाहिँ। अनि चाहिँ ठ्याक्क आज चाहिँ माथि बजारतिर गइन्छ होला सायद पनि, किनकि कामहरू नि छ थोरै थोरै। अनि सो त्यही कारणले अनि थोरै थोरै काम चाहिँ के हो भनेर त अब कतिजनाले बुझिसक्नु भयो, कतिजनाले बुझ्नु भएको छैन। सो त्यही कारणले अब म चाहिँ उता घरतिरबाट चाहिँ भन्नलाई यता आएको, किनकि मम्मी सुन्नुभयो भने झ्याउ हुन्छ नि। सो त्यही कारणले अनि काम चाहिँ के हो भन्दाखेरि चाहिँ मम्मीलाई इरिटेट प्र्याङ्क हान्नलाई चाहिँ अनि यताउति सामानहरू यताउति यहाँ चाहिँ गाउँतिर चाहिँ केही हुन्न नि। सो त्यही कारणले अब थोरै थोरै सामान भयो भने ल्याऊँ कि भन्ने चाहिँ सोचिरहेको छु। अनि के कसो हुन्छ त हेर्दै गर्नुहोस्। अनि चाहिँ ल्यायो भने पनि देखाउँछु जो। अनि चाहिँ ठ्याक्क ल्याएर प्र्याङ्क हानिदिउँ कि भन्ने जस्तो भएको। अनि चाहिँ भ्लगहरू पनि गर्न अनि जान्छु म भनेको, अनि ल ल जा भन्नुभएको थियो। अनि चाहिँ अहिलेको टाइममा चाहिँ पैसा नभएर यताउति कोही पनि हिँडेको छैन म चाहिँ। सो त्यही कारणले नै अब उता पनि बिहामा पनि गइनँ, सबैजनाको डिमान्ड थियो जानु जानु भनेर, लाइभ बस्दा पनि जानु भन्नुभएको थियो। अनि यताउति भन्नुभएको थियो पर्सनलमा नि। अनि सो त्यही कारणले कमेन्टमा चाहिँ कसैले पनि भन्नुभएको थिएन, त्यही पनि लाइभहरूमा भनिरहनु भएको थियो तपाईँ जानुपर्छ जानु भनेर भनिरहनु भएको थियो। सबैलाई thank you so much. अब मिलेछ भने चाहिँ अर्को टुरहरूमा चाहिँ सँगै नै भइनेछ क्रेजी स्क्वाडसँग चाहिँ। अनि अब चाहिँ अहिलेको लागि चाहिँ भएन, किनकि अब टाइम नै त्यस्तो थियो। अनि सबैजना अब यहाँ चाहिँ दाइ र म चाहिँ छुट्यौँ भनौँ अहिलेको उसमा चाहिँ। अब कतिमा छुट्टिन्छ छुट्न चाहिँ, तर त्यही पनि अहिलेकोमा सँगै भइन्छ कि भन्ने चाहिँ थियो एउटा स्पेसल मोमेन्टमा। त्यही पनि अब सँगै त भइएन, त्यही पनि केही छैन, अब राम्रोसँग ह्याप्पी म्यारिड लाइफ दाइ भाउजू। अब फेरि पनि बिहा गर्दै हुनुहुन्छ, बिहा चाहिँ हो नि, त्यो भयो नि होइन, टिका फुकाउने भने पनि बिहा चाहिँ हो। अनि बिहा गर्दै हुनुहुन्छ, आउनु नपाए पनि धेरै धेरै माया छ, किनकि होइन आउन त्यस्तै भयो टाइम अनि मिलेन। सो त्यही कारणले अनि दाइले पनि आइरहनु आउन चाहिँ भन्नुभएको थियो, भन्न चाहिँ दुईचोटि दुई तिनचोटि बोल्दाखेरि चाहिँ आउन आऊ भन्नुभएको थियो अनि सन्तोष दाइले नि। अनि दाइ उत्तम दाइसित चाहिँ धेरै भयो कुरा नभएको, पोखरा जाँदाखेरि चाहिँ भेट भएको थियो, त्यसपछि चाहिँ कुरा पनि भएको छैन त्यस्तो। अनि अब बिजी पनि हुनुहुन्छ बिहाको उसमा चाहिँ धेरै बिजी भइन्छ, त्यो सो त्यही कारणले नै होला। अनि चाहिँ आज चाहिँ माथि पनि गइन्छ बजार चाहिँ, अनि माथि दाइ चाहिँ आएन अरे, दाइको साथी दाइ चाहिँ आएन अरे। अनि चाहिँ सुनेको थिएँ, अनि सँगै जाऊँ भन्छु के अरे, अब जान्छन् कि जान्नन्, नभए चाहिँ एक्लै भए पनि जानुपर्ने हुन्छ, किनकि इरिटेट प्र्याङ्क गर्नु होला सामान पनि होइन। सो त्यही कारणले अब यताउति ल्याऊँ कि भन्ने सोचेको हो। सो अब ल्याएपछि त देखाउने नै छु। अनि चाहिँ इरिटेट प्र्याङ्क, अनि चाहिँ यताउति स्मोक प्र्याङ्क, यिनी चाहिँ खतरा खतरा प्र्याङ्कहरू आउँछ, किनकि मम्मीलाई डेन्जर डेन्जर वाला प्र्याङ्कहरू हान्दैछु। अनि बिस्तारै वेटिङमा बसिदिनुहोस्। अनि चाहिँ प्र्याङ्क चाहिँ छिटो नै आउँदैछ। त्यो प्र्याङ्क चाहिँ भिडियोहरू चाहिँ यो प्र्याङ्क भिडियो चाहिँ अघि आउँछ, यो भिडियो चाहिँ अलि पछि आउँछ होला सायद, अर्को दिन यो भिडियो आउँछ। प्र्याङ्क भिडियो चाहिँ अघिल्लो दिन आउँछ होला, किनकि आज जो प्र्याङ्क भिडियो गर्ने सोचिरहेको छु, किनकि आजको दिन चाहिँ दुईवटा भ्लग हुन्छ, किनकि आजको भ्लग चाहिँ एउटा चाहिँ प्र्याङ्क हुन्छ, एउटा चाहिँ खत्रेवाला उस हुन्छ। सो त्यही कारणले अब के कसो हुन्छ त हेर्दै गर्नुहोस्। अनि म चाहिँ अब ट्याक्क बिहान बिहान उठेर चाहिँ यता भन्नलाई मात्र आएको, किनकि उता पनि मम्मीले सुन्नु भने फेरि हुन्छ नि, थाहा पाइहाल्नुहुन्छ नि। सो त्यही कारणले अनि चाहिँ क्या खुले आएको क्या आजको मौसम चाहिँ हेर्नु न, सबैजनाले क्या राम्रो देखा बिहान बिहानै उठेर पनि होला आज चाहिँ धेरै पछि चाहिँ। अनि सो त्यही कारणले अलि राम्रो पनि देखा। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्, अनि माया गरिराख्नुहोस्, अनि लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोस्, किनकि बिहानीको लागि क्वेसन पनि आउँदैछ, अनि छिटोभन्दा छिटो जो। अनि चाहिँ बिहानीको लागि क्वेसन पनि आउँछ, अनि चाहिँ क्वेसनहरू गर्न नभुल्नु होला कि भनेको क्वेसनहरू। अनि चाहिँ ट्याक्क क्वेसनहरू लाइक कमेन्टहरू चाहिँ गर्नुहोस्। अनि ठ्याक्क आज चाहिँ के छ हालखबर,
हेलो हाई, ठिक छ।
के गर्दै हो त?
चिया खाऊ, सब्जी पकाउँदै।
अनि त्यही कारणले अब के कसो हुन्छ त हेर्दै गर्नुहोस्। अनि चिया अनि त्यहाँबाट पानी खाना पर्ने हुन्छ, अनि चाहिँ खान्छु मैले यस्तोमा चिया पानी खान्छु। अनि चाहिँ ट्याक्क एकछिन चाहिँ अब एकछिनमा जान्छु होला सायद पनि 10, 10:30तिर कति बजी हुन्छ। अनि चाँडै जो गएर बरु चाँडै आउने भन्ने हो कि अब साँझ चाहिँ दाइसितै आइन्छ होला। अनि त्यही पनि अब के कसो हुन्छ त हेर्नु है, थाहा हुन्छ तपाईँहरूलाई। अनि तपाईँ चाहिँ किन हो त यति ढिलो उठ्ने तपाईँ चाहिँ हाम्रो घरमा?
सुत्त भएर, धेरै सुत्ने अल्छी भएर।
अनि आज चाहिँ म 6:30 बजी उठेको थिएँ, फर्स्टमा धेरै पछि चाहिँ होला 6 बजे 6:30 भएको थियो होला सायद पनि।
अनि मलाई उठाउनु पर्दैन त?
अनि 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 चाहिँ हेर्छु हेर्छु कोही पनि उठ्दैन, उठ्दै त उठाउनु पर्छ उठाउनु पर्छ कि भन्ने भएको थियो। अनि चाहिँ 7:30 8 बजिसकेको थियो बल्ल चाहिँ उठ्न थियो। अनि बल्ल उठेको पनि धेरै भएको छैन, आधी घन्टा भयो होला होइन। हाम्रो मम्मीको हालत चाहिँ यस्तो हो, होइन 8:30 बजे उठ्नुहुन्छ होइन।
8:30 बजी उठ्नुहुन्छ, त्यहाँ भात पकाएर खाएर स्कुल जानुहुन्छ।
अनि चाहिँ त्यही हो, अब दिउँसोतिर कहाँ गइन्छ के गरिन्छ हेर्दै राख्नुहोस्। अनि चाहिँ होइन माया पनि गरिराख्नुहोस्। अनि भ्लगहरू राम्रो राम्रो आउँछ जो। अनि प्र्याङ्क चाहिँ अघिल्लो योभन्दा अघिल्लो डे आउँछ। अनि चाहिँ प्र्याङ्क पछि चाहिँ यो भिडियो आउँछ सायद पनि। अनि के कसो हुन्छ। अनि चाहिँ ट्याक्क उहाँ हेर्नु न पारि बिहानमा चाहिँ ट्याक्क गाडीहरू चल्छ, उहाँ पारि पनि बाटोमा गाडीहरू चल्छ। अनि चाहिँ सो अब के कसो हुन्छ हेर्नुहोस्, let's see है त गाइस। खानासाना खाइसकेँ। अनि चाहिँ भ्लग पनि गर्नु बिर्सेछु खानासाना खाने बेलामा, खाली चाहिँ गर्न झ्याउ लागेको छ। अनि सबै खाएको चाहिँ देखाउनु खोज्छु खोज्नलाई चाहिँ टाइम अनुसारले नमिलेर। अनि चाहिँ ट्याक्क रेडी पनि भइसकेँ। अनि ट्याक्क रेडी भएको चाहिँ ट्याक्क तपाईँहरूलाई कहाँ राखेर देखाऊँ भन्दाखेरि ट्याक्क यहाँ क्यामेरा राखेर देखिन्छ होला सायद पनि। अनि रेडी भइसक्यो। अनि माथि चाहिँ यस्तो लाएर हिँडेको हो। अनि चाहिँ ट्याक्क ज्याकेट चाहिँ त्यहाँ ज्याकेट चाहिँ यहाँ जोडाएको, किनकि अहिले यहाँ जाने बेलामा लाम्ला भनेर। अनि चाहिँ ट्याक्क तल चाहिँ ट्याक्क जुत्ता सुत्ता पानी सानी लाएर रेडी भइसक्यो। अनि चाहिँ ट्याक्क अब चाहिँ जानुपर्ने हुन्छ। अनि चाहिँ एउटा कुरा भन्छु भनेर सबैजनालाई सरी, किनकि अब आज मिलेछ भने चाहिँ मैले प्र्याङ्क गर्ने नै छु, मिलेन भने चाहिँ अनि दुःख चाहिँ नमानिदिनु, किनकि यो भ्लग आएपछि चाहिँ अनि शनिबार चाहिँ मैले प्र्याङ्क हान्छु। अनि चाहिँ शनिबारै अपलोड हानिदिन्छु होला सायद पनि। अनि जति सक्दो शनिबारै अपलोड हानिदिन्छु बरु होइन, दुःख चाहिँ नमानिदिनु होला, किनकि अब म चाहिँ एउटा मोबाइल छ छनलाई चाहिँ, अनि अब मेरो यही मोबाइल हो नि, सो त्यही कारणले अब भ्लग पनि गर्नुपर्छ। अर्को मोबाइल फेरि मैले बेचिदिएको, अर्को मोबाइल चाहिँ एउटा थियो, त्यो चाहिँ बेचिदिएँ। अनि काम पनि नलाग्ला भनेर सोचेको थिएँ, यस्तो बेलामा चाहिँ काम एकदम लाग्ने रहेछ। अनि चाहिँ मम्मी फेरि स्कुल जाने, अनि बाबाको छैन त्यो ठुलो मोबाइलहरू। अनि सो त्यही कारणले अब दाइलाई प्र्याङ्क हान्नलाई नि, अब दाइलाई भन्नाले नि को दाइ हो त अब भन्दिनँ, नाम भन्दिनँ होइन। सो त्यही कारणले अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चाहिँ अहिले एकछिनमा भेटौँ है त। म चाहिँ ट्याक्क भन्न लागेको थिएँ, अनि चाहिँ के भन्दा भन्दै भुलिसकेँ। अनि चाहिँ त्यहाँ चाहिँ एकछिनमा भेटौँला भनेको थिएँ। अनि चाहिँ कस्तो भन्दाखेरि म चाहिँ मोबाइलहरू नि छैन, सो त्यही कारणले अनि मोबाइलहरू नभएको कारणले चाहिँ अलि झ्याउझो हुने रहेछ, किनकि अब प्र्याङ्कहरू हान्नलाई चाहिँ धेरै शङ्काहरू हुने हुन्छ दाइलाई, उसहरूलाई चाहिँ हान्ने मान्छेलाई चाहिँ। सो त्यही भएर अब शनिबार चाहिँ हानौँ कि भन्ने सोचिरहेको छु, किनकि मान्छे पनि होइन उस हुनुहुन्छ। अनि चाहिँ खतरा बेला प्र्याङ्क हान्नेछु हान्न चाहिँ, अनि यस्तो प्र्याङ्क पनि होइन, अनि पालै पालो को कोलाई हान्छु भन्ने चाहिँ प्र्याङ्क भिडियो चाहिँ एकदम खतरा खतरा भिडियोहरू आउनेछ। अनि फेरि कुन कुन भिडियो हालौँ भनेर कमेन्ट चाहिँ गर्न नभुल्नु होला भ्लगमा चाहिँ होइन, कस्तो कस्तो भ्लगहरू हालौँ भनेर। अनि चाहिँ ट्याक्क अहिले चाहिँ रेडी भएर निस्किन लागेको। अनि माथि दाइ आउनु भएको थियो हिजो चाहिँ, दाइसित सँगै पढेको साथी चाहिँ दाइ जो भन्नु पऱ्यो नि, दाइ जो आउनु भएको थियो। अनि चाहिँ माथि गइदिउँ न त बजार भनेर सोचेको, अनि दाइले त नजाने आज त भयो भन्दै भन्नुभएको थियो। अनि चाहिँ अनि फकाउँदै खाऊँ जे भयो नि, किनकि एक्लै जान झ्याउ लाग्छ कि, एक्लै जाने भए त म उहिले चाहिँ गइसक्थेँ। अनि सो त्यही कारणले अब चाहिँ ट्याक्क मेरो फाइनल लुक्स चाहिँ देखाइदिन्छु है त, ट्याक्क मोबाइल राखेर के मेरो लुक्स चाहिँ यही छ, ठिकै छ। ट्याक्क रेडी भएर निस्किनु लागेको। अनि चाहिँ ट्याक्क अब चाहिँ यत्तिको त गर्नै पऱ्यो। अनि चाहिँ ट्याक्क उहाँ माथि जान्छु। अनि चाहिँ बजारमा थोरै थोरै काम छ, अनि के कामहरू त चाहिँ भनि नै सकेँ। अनि चाहिँ त्यति कामले गर्दाखेरि तपाईँहरूलाई भिडियोकै लागि भनेर चाहिँ म हिँड्न लागेको आज चाहिँ बजार चाहिँ। अनि चाहिँ सो त्यही कारणले अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चाहिँ खतरावाला प्र्याङ्क पनि हान्ने रहेछु। अनि मिलेछ भने आजै हान्छु, नमिलेछ भने चाहिँ अनि भोलि भोलि कहिले हुन्छ मिलाएर हान्छु। अनि चाहिँ अनि don't mind, अनि जस मेरो प्रब्लमले चाहिँ गर्दाखेरि प्रब्लम फेस गर्नु पऱ्यो। बिहान चाहिँ बिहानमा अलि झ्याउ हुन्छ नि, बिहान चाहिँ मम्मी 10 बजे गइहाल्नुहुन्छ, अनि सबै कुराहरू म्यानेज गर्न गाह्रै पऱ्यो आज चाहिँ। अनि बिहानै गर्छु भनेको थिएँ, अनि चाहिँ भएन, अनि सोचे जस्तो पनि। अनि चाहिँ ट्याक्क अहिले चाहिँ अब निस्क्यौँ निस्क्यौँ, अब खानासाना खाएर भ्याइसकेँ, अब सबै रेडी भइसकेँ। अब चाहिँ निस्क्यौँ भनेको दाइले चाहिँ नजाने भनिदिनु भयो। अनि नभए पनि म भए पनि एक्लै हिँड्दै जान फेरि एक्लै झ्याउ लाग्छ भनेर हो। सो त्यही कारणले अब अनि के कसो हुन्छ त हेर्दै गर्नुहोस्। अनि सकेसम्म चाहिँ दाइलाई लिएर जाने जो भनेर अनि एकछिन बसेको हो। अनि चाहिँ अब के कसो हुन्छ हेर्दै गर्नुहोस्, एकछिनमा भेटौँला है त गाइस। सो गाइस म चाहिँ ट्याक्कै निस्कि पनि सकेको। अहिले चाहिँ कहाँ निस्केको भन्दाखेरि चाहिँ तल दाइको नि दाइ साथीको दाइको साथीको साथी चाहिँ दाइ चाहिँ भन्नु पऱ्यो नि। सो त्यही कारणले दाइसँग जानु लागेको। अनि दाइ तल हुनुहुन्छ अरे, तल गएर अहिले माथि निस्किनुलाई नि त आउन त भन्नुभयो। अनि चाहिँ निस्किनु लागेको। अनि तल दाइसँग जान्छु। अनि चाहिँ दाइसँग गएर अझै तल दाइसँग फेरि अर्को दाइसँग गएर यताउति भेटेर ओरेर सँगै निस्किन्छ मलाई सायद पनि। दुईजना चाहिँ सँगै निस्किन्छौँ, तिनजना चाहिँ के हुन्छ खै थाहा छैन। अनि त्यही हो, अब तलतिरै गएर भेटौँला है त गाइस।
भिडियो हो।
भ्लगमा हालिदिन्छु कि म। यत्रो मान्छे सबै पढाइ होला भनेको थिएँ मैले त। उनीहरूले त पढाइ नै।
कस्तो रमाइलो भयो भाइ
हाम्रो पालामा त अनि भिडियो हान्नु ल, मलाई पनि पठाउनु।
मेरो राम्रो आउनु यार त आउन त।
केही हुन्न, मेरो त हान्नु नि मिल्दैन।
हानिदिनु त हुन्छ।
सो गाइज, म चाहिँ ट्याक्क घर पनि आइसकेँ। अनि चाहिँ ट्याक्क यो बाटोमा चाहिँ भ्लग गरिनँ किनकि मलाई चाहिँ एकदमै यताउति भएको थियो। अनि चाहिँ स्कुलहरूमा नि थोरै थोरै भिडियो बनाएँ। अनि चाहिँ पब्लिकमा चाहिँ म अझै पनि घुलमिल भएको छैन। अनि धेरै पछि भ्लग गरेको किन किन बाटोमा पनि गरिनँ। अनि चाहिँ अब चाहिँ भोलिको चाहिँ अब भ्लग खत्रै आउनेछ। भोलि चाहिँ अब फेरि पनि साथीको घर छ नि, त्यता चाहिँ थोरै काम छ। अनि चाहिँ जाँदाखेरि चाहिँ यताउति दाइहरूसित भ्लग पनि गर्ने नै छु। अनि चाहिँ दाइलाई प्र्याङ्क गर्ने भनेको, एकजनालाई चाहिँ प्र्याङ्क गर्ने भनेको उहाँ चाहिँ सन्तोष दाइलाई चाहिँ प्र्याङ्क हान्ने भनेको चाहिँ गोर्खा जानुभएको छ। अनि चाहिँ अब चाहिँ कहिले आउनुहुन्छ कुन्नि, सायद पनि अब उतादेखि फर्केपछि चाहिँ मैले पनि हान्छु सोचिरहेको। अब के कसो हुन्छ त हेर्दै गर्नुहोस्। तपाईँको डिमान्ड चाहिँ त्यही जो थियो, अब त्यो चाहिँ गर्न पाइनँ किनकि हिजो जानुभएको भन्ने थाहा थियो। अनि चाहिँ आज टेन्सन पनि हुन्छ नि, सो त्यही कारणले। अनि चाहिँ ट्याक्क उहाँ हेर्नुहोस् त, ट्याक्क नाइटको फेरि पुरै उस छ। अनि ट्याक्क यताउति भ्लगहरू पनि गरेको थिइनँ। अनि अहिले चाहिँ आएँ। अनि चाहिँ ट्याक्क मैले चाहिँ आज चप्पल पनि यसो किनिदिए। अनि बजार पनि कामहरू थियो। अनि चाहिँ त्यही कारणले बजार गएँ ओरेँ। अनि कामहरू गरेर ट्याक्क आएँ। अनि चाहिँ के छ?
हाई, ठिक छ।
बोल्न मिल्दैन मेरो भ्लगमा।
ठिक छ।
के गर्दै हो त?
अब यहाँ भात पकाउँदै एक गिलास हिमाललाई, एक गिलास मलाई, एक गिलास बाबालाई।
अन्त म चाहिँ यत्रो आउँदाखेरि चाहिँ के भन्नुहुन्छ हजुरले?
राति राति हिँड्न हुन्न, चाँडै घर आउनुपर्छ, डुल्न हुन्न धेरै भन्छु।
डुलेको एक महिनापछि हो म चाहिँ। अनि बजार गएको त्यत्तिकै कामहरू चाहिँ थियो। अनि सो त्यही कारणले पनि गएको। अनि चाहिँ मम्मी चाहिँ यस्तो भन्नुहुन्थ्यो, किन भन्ने?
कहाँ डुल्न जाने त नि?
अनि यत्रो दिनपछि घरै बसेर के गर्ने त?
घर बस्ने, कहाँ डुल्ने त नि? बेला डुल्न हुन्न कि।
अनि भ्लग गर्न कहाँ यहाँ घर बसेको हेर्न पनि पर्दैन सबैले।
ए, त्यसो भए डुल, नराम्रो ठाउँमा नभए डुल।
त्यही त, कहाँ नराम्रो ठाउँमा गएको। अनि चाहिँ धुलै धुलो भएको जुत्ता चाहिँ यस्तो धुलो भएको नि पुरै। अनि बाटोमा चाहिँ यस्तो धुलै धुलो भएको बाटोमा जस्तै। अब तपाईँहरूको डिमान्ड अनुसारको त्यो चाहिँ भएन किनकि भ्लग चाहिँ त्यो हाल्न पाइनँ। अनि चाहिँ सो त्यही कारणले नै अब उस हुन्छ। अनि चाहिँ जे होस् तपाईँहरूको माया साथ सपोर्ट आइरहेको छ। अनि भ्लग गर्नु मन लागिरहेको छ। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ धेरै खुसी छु। अनि चाहिँ यस्तै साथ सपोर्ट दिनु होला। अनि एक दुई दिन, दुई चार दिन वेट गर्नुहोस्, तपाईँहरूको डिमान्ड अनुसारको भ्लगहरू अनि आउँछ। अनि चाहिँ यो उमेरमा चाहिँ धेरै केटाहरू बिग्रेर हिँडेको हुन्छ नि, सो त्यही कारणले चाहिँ सबैजना नबिग्रिनु होला, आफ्नो आफ्नो लाइफ बनाउनुहोस् अनि आफ्नो आफ्नो कामहरू गर्नुहोस्। अनि चाहिँ मैले चाहिँ भन्नु खोजेको किन हो भने चाहिँ अब मैले पनि कुनै टाइममा हिँडेँ होला केटाहरूसित, अहिले पनि हिँड्छु हिँड्नलाई चाहिँ, तर चाहिँ म त्यस्तै बिग्रेर वरेर हिँड्ने होइन। अनि चाहिँ सबैले आफ्नो आफ्नो कामतिर पनि ध्यान दिनुहोस्, आफ्नो पढाइतिर पनि ध्यान दिनुहोस्, मेरो भ्लगलाई पनि माया गरिदिनुहोस् एकदम एकदमै। अनि चाहिँ सो अनि चाहिँ धेरै कुराहरू छ गर्नलाई चाहिँ अब भोलिको भ्लगमा पनि गर्छु। अनि सो अब मेरो भ्लग हेर्नुहुन्छ नि जतिजनाले, अनि चाहिँ जतिजनाले माया गरिदिइराख्नु भएको thank you so much है, thank you so much. अनि चाहिँ हामी चाहिँ अब चाहिँ 2K subscriber पुग्न लागेको छौँ, अनि चाँडै चाहिँ पुग्दैछौँ। अब चाहिँ धेरै टाइम पनि छैन, लगभग 202 सब्सक्राइबर छ होला सायद पनि। आज मैले अहिले भर्खरैको जो हेरेको थिएँ। अनि चाहिँ 2K सब्सक्राइबरमा चाहिँ के स्पेसल गरिदिनु भनिदिनु न त। अनि केही न केही त स्पेसल गर्नै पर्ने हुन्छ, तपाईँहरूले डिमान्ड गरिदिनुहोस्। अनि 2K स्पेसलमा चाहिँ अनि केही न केही के भ्लगहरू यताउति स्पेसलमा चाहिँ राम्रै उस गरौँ कि यताउति के गरौँ भन्नु होला। अनि चाहिँ 2Kमा चाहिँ जे होस् अब चाहिँ केकहरू काटेर चाहिँ स्पेसल चाहिँ गरिन्न होला सायद पनि, किनकि अब 1K मै गरेको हो, 2K मा चाहिँ गरिन्न। अब चाहिँ सिधै मोनिटाइज भएपछि चाहिँ गर्ने सोच छ सायद पनि। अनि चाहिँ मोनिटाइज हुँदाखेरि चाहिँ मैले गर्ने नै छु। अनि चाहिँ स्पेसल स्पेसल भ्लगहरू नि आउनेछ। अनि चाहिँ जे होस् आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। मैले चाहिँ भ्लग चाहिँ भ्लगिङ चाहिँ सधैँ गर्छु भन्ने सोच पनि छ, अनि सधैँ गर्छु, अनि यो कामलाई चाहिँ निरन्तरता दिन्छु भन्ने सोच छ। अनि चाहिँ केही कुराहरूले चाहिँ अड्कि नै रहेको छु अहिलेको टाइममा चाहिँ, धेरै कुराहरूले अड्किरहेको छु। अनि चाहिँ भ्लगहरू डेली पनि दिन सकेको छैन। अनि यो भ्लग चाहिँ आज एडिट गरेर भोलिलाई हाल्नु पर्ने हुन्छ। भोलिको भ्लग चाहिँ पर्सि हाल्छु, अनि पर्सिको भ्लग नि गर्छु, त्यस्तै गर्दै हाल्ने नै छु। अनि चाहिँ लगभग 2-4 दिनमा चाहिँ तपाईँहरूको डिमान्डको उस चाहिँ आउनेछ भ्लग चाहिँ। अनि किनकि दाईहरू उता गोर्खा जानुभयो, धेरै टेन्सनहरू हुन्छ, त्यही कारणले अनि स्पेसल तरिकाकै प्र्याङ्कहरू हुन्छ। अनि चाहिँ टेन्सन नलिनुहोस्, अनि वेटिङमा बस्नुहोस् त्यो भ्लगहरूको पनि। अनि चाहिँ छिटोभन्दा छिटो आउने नै छ। अनि चाहिँ जे होस् सबैले माया गरेको देख्दाखेरि त खुसी पनि लाग्छ। सबैले साथ सपोर्ट दिइराख्नु भएको छ अहिलेको टाइममा चाहिँ टिकटकतिर अनि इन्स्टातिर अनि युट्युबतिर नि माया पाइरहेको छु। जे होस् थोरै थोरै गर्दै चाहिँ हो माया पाउने, किनकि एकैचोटि राम्रो तरिकाले अब एकैचोटि सिधै माथि पुगेर मजा हुन्न, बिस्तारै बिस्तारै पुगेको, बिस्तारै कठिन तरिकाले पुगेको नि एकदमै पछिबाट सम्झिँदा नि एकदमै स्पेसल मोमेन्टहरू हुन्छ। सो त्यही कारणले अब भ्लगहरू कन्टिन्यू गर्छु। अनि आजको भ्लग चाहिँ यताउति राम्रो चाहिँ भएन होला, किनकि यताउति गर्छु भनेको थिएँ, त्यस्तै त्यस्तै भयो। अनि चाहिँ अब चाहिँ किन बजार गएँ त अब तपाईँले थाहा पाइसक्नु भयो। अनि त्यो काम पनि भएन, किनकि दोकानहरू बन्द थियो, यताउति थियो, अनि त्यो कामहरू पनि गर्नु मिलेन। अनि आज चाहिँ बजार चाहिँ भ्लग गर्छु भनेको थिएँ। अनि चाहिँ दाईहरू पनि जानुभएको थियो। अनि चाहिँ क्यामेरा चाहिँ कति अब लाई क्यामेरामा आउनु मन पर्दैन, अनि सो त्यही कारणले अनि चाहिँ अब यतिको भ्लग गर्छु भन्ने थाहा हुँदा हुँदै नि अनि दाईहरूलाई चाहिँ थाहा छैन। सो त्यही कारणले अब भोलि भोलि चाहिँ दाईहरूलाई नि क्यामेरामा ल्याउने छु। अनि भोलि चाहिँ तल होटलमा गएको थिएँ म, जुन साथीको घर थियो चाहिँ त्यता जाने सोच छ। अब चाहिँ भोलिको भ्लग चाहिँ त्यतिको आउँछ। अनि के हुन्छ भोलिको भ्लगमा नै हेर्नुहुन्छ जो। अनि भोलिको भ्लग चाहिँ एकदम स्पेसलै स्पेसल आउनेछ। अनि चाहिँ सो त्यही हो, अब आजको लागि चाहिँ यति चाहिँ गरौँ, किनकि अब खानासाना खानुपर्ने हुन्छ। अब धेरै बेर पनि होइन, भ्लग अनि एडिट हान्नु पर्ने हुन्छ, अनि टाइम पनि छैन। अनि चाहिँ सो त्यही कारणले अब धेरै भनेको टाइम भनेको लगभग लाग्छ 1-2 घन्टा लाग्छ मलाई चाहिँ अहिलेको टाइममा चाहिँ भ्लग एडिट हान्न चाहिँ, किनकि यताउति मिलाउनु पर्ने हुन्छ, सबै कुरा मिलाउनु पर्ने हुन्छ। अनि एडिट हान्न चाहिँ एकदमै गाह्रो परिरहेको छ मलाई चाहिँ अहिलेको टाइममा चाहिँ, किनकि अप्ठ्यारो भइरहेको छ। धेरै पछि भ्लग हानेको पनि अनि चाहिँ डेली भ्लग हाल्दाखेरि चाहिँ अब कन्टिन्यू ल्याउने सोचिरहेको छु, किनकि अब अहिलेको टाइममा चाहिँ डेली अब भिडियो एडिट हान्न सक्ने भएपछि चाहिँ मैले खतरा खतरा भ्लगहरू ल्याउने नै छु। अनि एडिट हान्न अलि आजको आजै भोलिको भोलि अनि एडिट हान्न चाहिँ अलि गाह्रै पर्छ। अनि दिनदिनै एडिट हान्न चाहिँ एकदमै गाह्रो पर्छ। जे होस् अनि स्ट्रगल नगरी चाहिँ केही नै पर्ने होइन, किनकि स्ट्रगल गरेरै हुने हो। अनि सबै कुरा स्ट्रगल गरेपछि चाहिँ हुने हो, स्ट्रगल नगरिकन चाहिँ केही पनि हुन्न। अनि जिन्दगीमा स्ट्रगल त गर्नै पर्ने हुन्छ, सबैले सबै आफ्नो लाइफमा चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि गर्नु भएको होला, कतिजनाले मेरो भ्लग हेर्नुहुने, कतिजनाले गर्दै हुनुहुन्छ होला। पढाइ गर्दै भयो भने त्यो नै स्ट्रगल हो, जे गर्दै भयो भने स्ट्रगल त हो जो भन, किनकि पछिको लागि गर्ने जो हो सबैले। अनि चाहिँ मेरो चाहिँ सोच भनेको चाहिँ अनि छिटोभन्दा छिटो मोनिटाइज भइदिएर अनि मोनिटाइज भइदिएपछि चाहिँ अनि इन्कमहरू रिभलहरू हान्ने भ्लगहरू चाहिँ नि चाहिँ एकदम सोच हो। अनि चाहिँ तपाईँहरूलाई मोनिटाइज भइदिएपछि चाहिँ अनि एउटा स्पेसलवाला घरै जो स्पेसल बनाइदिन्छु। अनि चाहिँ मोनिटाइज चाहिँ हुनलाई अलि टाइम चाहिँ लाग्छ होला सायद पनि। अनि मैले चाहिँ कन्टिन्यू गर्ने सोचिरहेको छु। सो त्यही कारणले अब सबैजनाले कन्टिन्यू पनि गर्नुहोस् भनिरहनु भएको। अनि चाहिँ मैले पनि सोचिरहेको अब चाहिँ कन्टिन्यू गरौँ कि भन्ने नि हुन्छ। कहिलेकाहीँ चाहिँ बिहान उठिन्छ अनि त्यस्तो त्यस्तै हुन्छ, अनि मुड अफ हुन्छ, कहिले के हुन्छ। अनि चाहिँ सो त्यही कारणले अनि आफ्नो पेसा भनेको त आफ्नो पेसा नै हो, किनकि म यस आफ्नै पेसाको रूपमै जाने हो। यस पेसा आफ्नो काम भनेको आफ्नो कामै हो, पेसा भन्नु र काम भन्नु त एउटै हो, बुझ्नुहुन्छ होला सबैले चाहिँ। अनि चाहिँ म चाहिँ यो टाइममा चाहिँ अलि डेली भ्लग दिउँ कि भन्ने सोचिरहेको छु। अनि जे भ्लग जे जस्तो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिरहनु होला। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि चाहिँ भिडियो स्किप नगरिकन हेर्नु हुने भयो भने चाहिँ नतेर छिटोभन्दा छिटो वाच टाइमहरू पनि कम्प्लिट हुन्छ। वाच टाइम कम्प्लिट भएपछि चाहिँ अनि वाच टाइम कम्प्लिट भएपछि चाहिँ मेरो चाहिँ च्यानल मोनिटाइज हुन्छ। सो त्यही कारणले अनि चाहिँ त्यसपछि चाहिँ बल्ल त्यसपछि कति पछि यो इन्कमहरू आउने त। अनि अब यो कुराहरू चाहिँ गरेर नि अब उस छैन, अब बिस्तारै बिस्तारै पुग्छ। अनि एकैचोटि आत्तिएर नहुन चाहिँ अनि जे अब लगभग म युट्युब खोलेको चाहिँ लगभग एक वर्ष हुन लाग्यो। अब चाहिँ यो वैशाखपछि चाहिँ एक वर्ष हुन्छ, एक वर्ष 1 इयर्स भयो मैले चाहिँ युट्युब खोलेको चाहिँ, युट्युबमा भिडियो हाल्न लागेको चाहिँ खोलेको चाहिँ अनि कतिदेखि यो एक वर्षदेखि माथि पुगिसक्यो खोलेको चाहिँ च्यानल चाहिँ। अनि चाहिँ सो बिस्तारै बिस्तारै गरिरहेको। अनि एक वर्षभित्रमा लगभग 2K subscriber चाहिँ पुऱ्याउने चाहिँ भएँ मैले चाहिँ। अनि एउटा एक वर्षभित्रमा अनि मैले 1K subscriber पुऱ्याउँछु अनि भन्ने सोच थियो। अनि र चाहिँ एक वर्षभित्रमा 2K subscriber पुऱ्याउनु भयो। गरेपछि त सकिने रहेछ, अनि किनकि नसकिने त होइन चाचु। अनि गरेपछि सबै कुरा सम्भव पनि हुने रहेछ। अनि बिस्तारै बिस्तारै स्ट्रगल गर्दैछु, तपाईँहरूको माया पनि आइरहेको छ। अनि तपाईँले साथ सपोर्ट दिइराख्नु भएको छ, लाइभ आउँदा पनि भन्नुहुन्छ, लाइभ नआउँदा पनि अब कमेन्टहरूमा नि आइरहेको हुन्छ यताउति यताहरूमा। अनि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ कस्तो खुसी लाग्छ भन्दाखेरि कहिले बिग फ्यानहरू भनेर हालिदियो भने चाहिँ अनि स्टोरीहरू सेयर हानिदिन्छु, त्योमा चाहिँ एकदम खुसी लाग्छ। अनि किनकि तपाईँहरूको मायाले नै हो। अनि एउटा जिन्दगीमा चाहिँ एउटा सफल युट्युबर बनेर देखाउन छ सबैजनालाई। धेरैजनाले चाहिँ केही गर्दैन, केही भन्दैन, केही गर्न सक्दैन यो जाबाले भन्ने छ हुन्छ नि। अनि त्यो चाहिँ सबैको कुरालाई चाहिँ होइन असफल पारेर चाहिँ आफू सफल हुनु छ। मलाई चाहिँ अब तपाईँहरूको माया चाहिँ कतिको आउँछ, कतिको साथ सपोर्ट हुन्छ भन्ने कुरा हो। अनि सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोस्, चिसो पनि हो। अनि सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोस्। अनि चाहिँ अनि मलाई पनि माया गरिदिइराख्नुहोस्। अनि भ्लगहरू चाहिँ के कसो भनिदिइराख्नुहोस्। अनि चाहिँ कस्तो कस्तो भ्लगहरू हालौँ भन्नुहोस्। अनि अलि भ्लगहरू चाहिँ डेली पेल्न पऱ्यो, डेली आएन भने चाहिँ तपाईँहरूको अलि माया पाइयो भने चाहिँ कमेन्टहरू आइरह्यो भने चाहिँ अनि मलाई चाहिँ जसरी पनि बाध्य हुन्छु म चाहिँ डेली भ्लग हाल्नलाई चाहिँ। अनि सो त्यही कारणले अब कमेन्टहरू मोटिभेटहरू दिइराख्नुहोस् सबैजनाले। अनि किनकि एउटा यो फिल्डमा चाहिँ नयाँ नयाँ पनि हो। अनि बल्ल बल्ल गर्दैछु। अनि चाहिँ धेरैजनाले नराम्रो पनि सोध्छ, धेरै राम्रो पनि गरिरहेको गर भन्ने हुन्छन्। अनि दुई चारजना केटाहरू चाहिँ नराम्रो पनि सोध्ने छन् मेरो ग्रुपमा चाहिँ। अनि दुई चारजना चाहिँ मेरो एकदम दाईहरू अनि साथीहरू दुई चारजना चाहिँ एकदम मलाई चाहिँ सपोर्ट गर्ने हुनुहुन्छ सबैजना, त्यही भएर पनि खुसी लाग्छ। अनि फ्यानहरू पनि हुनुहुन्छ, फ्यान फलोइङ अनि बल्ल हुँदैछ, जे भए पनि अलिअलि अलिअलि गर्दै हुने हो, एकैचोटि त हुने होइन। अनि आज अनि चाहिँ आजको अब चाहिँ भ्लग पनि हाल्नुपर्ने हुन्छ, किनकि धेरै बेर पनि भइसक्यो। अब चाहिँ लगभग 7-8 बज्न लागिसक्यो। अब चाहिँ भ्लग इन हानेर चाहिँ एडिट हान्न पर्ने हुन्छ। अनि चाहिँ एकदम थकाइ लागेको छ। अनि यताउति दिउँसो चाहिँ स्कुलहरूमा पनि गएको थिएँ, स्कुलको थोरै क्लिप चाहिँ हालिदिएको छु म पढेको स्कुलको चाहिँ थोरै अलिअलि अनि खेलेको ओरेको चाहिँ त्यहाँ छ। अनि ब्याकग्राउन्ड साउन्डमा हालिदिने नै छु। अनि अगाडि हेर्नु नै भयो होला, अगाडि जो छ योभन्दा यो चाहिँ अलि पछाडि आउँछ, त्यो चाहिँ अलि अगाडि आउँछ नि। सो त्यही कारणले अब हेर्नु नै भयो होला सबैजनाले। अनि चाहिँ अनि यो होइन म पढेको स्कुलमा चाहिँ आज गएको थिएँ। अनि अलिअलि थोरै थोरै भिडियोहरू खिचेँ। अब फेरि जाँदाखेरि चाहिँ हाम्रो गाउँको यताउति घुम्ने ठाउँहरू यताउति फेरि जाँदाखेरि चाहिँ देखाउने नै छु। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अझै माया देखाइदिइराख्नुहोस्। अनि धेरैभन्दा धेरै धेरैभन्दा धेरै धेरैभन्दा धेरै माया देखाइदिइराख्नुहोस्। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो भनिदिनुहोस्। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ नोटिफिकेसन अलमा राखिदिनुहोस्। अनि ब्लग आएको चाहिँ तपाईँहरूलाई सबैजनालाई थाहा हुन्छ। अनि चाहिँ अनि ब्लग हेर्ने जतिले सबैले कमेन्ट गरिदिनुहोस्, किनकि अनि एउटा यो फिल्डमा चाहिँ नयाँ छु अनि भनि नै सकेँ। अनि सबैजनाको मोटिभेट आयो भने चाहिँ मलाई पनि एउटा गर्नु पनि मन लाग्छ। अनि चाहिँ एउटा कुराले राम्रो पनि लाग्छ। अनि चाहिँ सो अनि thanks for watching my video, love you all, Jay Nepal. अब भिडियो चाहिँ यतैतिर इन्ड गर्छु। अनि बाई बाई एभ्रिवान, हस् त बाई बाई एभ्रिवान, हस् त बाई बाई एभ्रिवान भनिदिने कि। अनि अहिले चाहिँ इन्ड गर्छु भन्छु, अनि त्यहाँबाट झ्याउ लाग्छ, इन्ड गर्छु भन्छु झ्याउ लाग्छ, अलि जोसका साथ गरिदिन्छु है त।
भिडियो के कस्तो लाग्यो भनिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने चाहिँ नोटिफिकेसन अलमा राखिदिनुहोस्। यति भन्दै आजको भिडियो इन्ड गर्छु। Thanks for watching my video. Love you all. Jay Nepal.